आदरणीय दर्शक महानुभावहरू, यतिखेर म यो जहाँ जुन ठाउँबाट उभिएर बोलिरहेको छु यो बर्खाको मौसम छ र बर्खाको मौसममा यो यसो पछाडि ठ्याक्कै हेर्दाखेरि चाहिँ धान रोप्नलाई तयार गरेको खेत जस्तो देखिएको छ र यो खेत होइन, यो हुलाकी राजमार्ग अन्तर्गत रंगेली-विराटनगर सडक खण्डको दृश्य हो। यतिखेर म धनपालथान गाउँपालिका वडा नम्बर 6 कदमा बजार चोकमै छु। यो चोकदेखि थोरै यतापट्टि र यहाँदेखि अगाडिपट्टि यो बाटोको अवस्था यस्तै छ। यो पानी परेर आज 2 दिन पानी परेको छैन, 2 दिन पानी नपर्दाखेरि थोरै सुकेको छ, नत्र यो बाटोमा हिँड्नको लागि हिँड्ने त्यस्तो खालको कुनै उ छैन। यहाँ म देखाउन चाहन्छु, यो बाटो एकचोटि देखाइदिनु होला। यहाँ नजिकै मोरङ जिल्लाका दक्षिण पूर्वी भेगका धेरैवटा पालिकाहरू चाहिँ पर्ने गर्दछन् र यहाँदेखि चाहिँ विराटनगर यो जुन कोशी प्रदेशको राजधानी रहेको छ र यो पूर्वकै सबैभन्दा ठुलो सहर रहेको छ। त्यहाँ दैनिक कामकाजका लागि धेरै जस्तो चाहिँ पढ्नका लागि र उपचारका लागि पनि विराटनगर जाने गर्नुहुन्छ र कठिनाइ यति धेरै छ कि यहाँबाट दैनिक सयौँको सङ्ख्यामा एम्बुलेन्सहरू, विद्यालयका बसहरू, त्यसै गरेर सार्वजनिक यातायातहरू चाहिँ गुड्ने गर्दछन्। तर बाटोको हालत यो छ। यो बाटो अहिलेदेखि होइन, विगत 10 वर्षदेखि बाटो भत्केर यही अवस्थामा छ। प्रत्येक वर्ष हिउँदमा दुई चार ट्र्याक्टर गिटी हाल्ने गरिन्छ, तर बर्खाको समयमा हिँडिसक्नु हुँदैन। अहिले बर्खा सुरुवात मात्रै भएको छ, वर्षा सुरुवात मात्रै भएको छ र सुरुवाती चरणमा तपाईँलाई म देखाउन चाहन्छु यो अवस्था रहेको छ बाटोको। यहाँनिर यति दुर्ख जोखिम मोलेर यहाँका स्थानीयहरूले चाहिँ आवात जावत गरिराख्नु भएको छ र यहाँ वैकल्पिक बाटोहरूको पनि प्रयोग गरिराख्नु भएको छ। वैकल्पिक बाटोहरूको प्रयोग गरिराख्नु भएको छ। यतापट्टि वैकल्पिक बाटो छ, त्यो वैकल्पिक बाटोको अवस्था पनि त्यस्तै खालको छ र यहाँनिर दैनिक शास्ति हुँदा हेर्दाखेरि पनि यहाँबाट जित्नुभएका माननीय सांसदज्यूहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले आफ्नो चुनावी एजेन्डामा जहिले पनि सडक निर्माण गर्छौँ, विकास पूर्वाधारलाई जोड दिन्छौँ भनेर चुनाव जित्नुहुन्छ र चुनाव जितिसकेपछि तपाईँहरूले चाहिँ यो गरेको काम, तपाईँहरूले गर्न खोजेको काम चाहिँ कहाँ पुग्छ र यो कामहरू किन रोकिन्छ? ठेकेदारले 2 महिना काम गरे जस्तो देखाउँछन् अनि त्यस पछाडि फेरि किन यो काम रोकिन्छ र जनतालाई 10 वर्षदेखि शास्ति खेपिरहेका छन्। र तपाईँहरू त चिल्लो कारमा आउनुहुन्छ सर र वैकल्पिक बाटोहरूको प्रयोग गरेर माथिबाट जानुहुन्छ, तर यहाँ बस्ने दैनिक यहाँदेखि आवत जावत गर्ने जनताको दुःख कहिले बुझ्ने? हुलाकी सडकको वैकल्पिक सडक छ, यहाँ एउटा ट्र्याक्टर जाँदैछ, पछाडिपट्टि एम्बुलेन्स आइरहेको छ, एम्बुलेन्सले साइरन पनि हानिरहेको छ र यो बाटो यतापट्टि बाटो बन्द भएको कारणले गर्दाखेरि, हुलाकी सडकको बाटो बन्द भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर एउटा ट्र्याक्टर र गाडीहरू आउँदाखेरि एम्बुलेन्स छ, एम्बुलेन्स अड्किरहेको छ। यस्तो अवस्था छ र यस्तो अवस्थामा चाहिँ सवारी साधनहरू कुदिरहनुपर्छ। यो भित्रपट्टिको गल्लीको बाटो जुन मेन बाटो छ, मेन बाटो भत्किएको छ र मेन बाटो लामै हुँदाखेरि चाहिँ एम्बुलेन्सहरू पनि यसरी बसिरहेको छ र एउटा ट्र्याक्टरको कारणले गर्दाखेरि चाहिँ बाटो यतिखेर ब्लक छ। र पछाडिपट्टि बिमारी राखिएको छ र एम्बुलेन्स साइरन हानिरहेको।